दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। म यति बेला काठमाडौँमा छु। काठमाडौँको यो सभागृह अगाडि बसेर बोलिरहेको छु।
बालेन तिमीले सातो लग्यौ मै हुँ भन्नेहरूको, बालेन तिमीले सातो लग्यौ मै हुँ भन्नेहरूको, स्थापित त विस्थापित भो न घाट न त घरको। तिमी दबाब छ कि कतै पुरै देश स्वतन्त्रको नारा जताततै। पार्टी साटी सिद्धान्तको अब छोडौँ कुरा, पार्टी साटी सिद्धान्तको अब छोडौँ कुरा, सत्ता स्वादको लडाइँले गर्नुसम्म गर्यो। जसरी नि सत्ता चाहिने गठबन्धनले अहिले स्वतन्त्रको ज्वाला दन्क्यो एकनास हुन्न जहिले।
बालेन तिमी आएपछि विकास पनि आउँछ, हार होइन जितको लागि अब लड्नुपर्छ, हो कि होइन? ल धन्यवाद।
दिलीप भण्डारीलाई जेब्रा चिन्हमा स्वतन्त्रलाई जिताएर अनि म धरान गएँ। धरान गएर हाम्रो हर्क साम्पाङलाई बधाई दिएर अनि त्यहाँबाट म काठमाडौँ आएँ।
अब चाहिँ हामीले जस्ता बुढाखाडाहरूलाई चाहिँ अब साइड लाउनुपर्छ, बालेनजी जस्ता मान्छेहरू अब थुप्रै पनि आउनुपर्छ भनेर अब यसमा नगरपालिका मात्र होइन, अब संसदमा पनि बालेनजी जस्तो मान्छेहरू आउनुपर्छ भनेर समर्थन छ। हेर्नुहोस्।
नेताले युवा जाग्नुपर्छ, हो कि होइन? सत्ता खाए नेताले युवा जाग्नुपर्छ, बालेन तिमी आएपछि नेता भाग्नुपर्छ। विकासको लहर अब आउन सक्छ, यसको लागि युवा अब जाग्नुपर्छ। बालेन तिमी आएपछि विकास पनि आउँछ, हार होइन जितको लागि अब लड्नुपर्छ, हो कि होइन? ल धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो नाम लक्ष्मी सिग्देल, घर चाहिँ झापा गौरादह।
झापाबाट आउनुभएको काठमाडौँ बालेनको सपोर्टको लागि।
हजुर हजुर हजुर, बालेनकै सपोर्टको लागि झापाबाट आएको।
अब जित त सुनिश्चित भइसकेको छ बालेनको, होइन? जित्ने पक्कापक्की भइसकेको छ।
पक्का पक्की नै भयो।
कहिले थाहा पाउनुभयो? हिजो?
मैले अस्ति नै हो जित त आधी उधी गन्दैखेरि बालेन जति अगाडि जाँदै हुनुहुन्थ्यो, उहाँका प्रतिद्वन्द्वीहरू जति पछाडि हुनुहुन्थ्यो, बालेन शाहको जित सुनिश्चित छ। अब मैले पनि काठमाडौँ गएर उहाँलाई बधाई दिनुपर्छ भनेर मैले चाहिँ सोच बनाएर काठमाडौँ आएको।
भनेपछि पहिला नै तपाईँ एकदमै विश्वस्त हुनुहुन्थ्यो कि बालेन शाहले जित्नुहुन्छ भन्ने कुरामा?
हजुर, म विश्वस्तै थिएँ, बालेन शाहको जित सुनिश्चित छ भन्ने विश्वस्तै थिएँ।
हजुर, अनि आज तपाईँले के लिएर आउनुभएको छ बालेन दाईलाई सपोर्टको लागि?
मैले चाहिँ जसले बालेन शाहलाई नराम्रो पक्षले हेरे र बालेन शाहका कुराहरूलाई नकारात्मक सोच बनाएर उहाँले जिते भने म यसो गर्छु, म देशै छोड्छु, म नाङ्गै हिँड्छु भने जस्ता कुराहरू गरे। त्यसले मलाई चाहिँ अलिकति चित्त नबुझेको कारणले मैले एउटा तिनीहरूप्रति व्यङ्ग्यात्मक कटाक्ष गर्दै एउटा सानो गजल तयार पारेर ल्याएको छु।
ल हजुरको त सुनिहालौँ नि त्यसो पहिला।
हस्।
ल
फेसबुकमा लेख्नलाई सजिलै भो कुरा, फेसबुकमा लेख्नलाई सजिलै भो कुरा, गाह्रो पर्यो तिनलाई हजुर बाचा गर्न पुरा। खोइ के खोइ कसले भन्थ्यो थानकोटदेखि काठमाडौँको यात्रा, बालेन जिते नाङ्गै हिँड्छु देखाउँदै जात्रा। कतिका त कानै बुच्चो भइसक्यो अहिले, कतिका त कानै बुच्चो भइसक्यो अहिले, बालेन जिते कानै काट्छु भन्ने गर्थे पहिले।
हजुर हजुर।
घोषणा त धेरै गरे जोगीसम्म बन्ने, घोषणा त धेरै गरे जोगीसम्म बन्ने, यतै छन् कि बाटो लागे देशै छोड्छु भन्ने। कोहीले भन्थे श्री सम्पत्ति दानमा दिएर हिँड्छु, कोहीले भन्थे श्री सम्पत्ति दानमा दिएर हिँड्छु, बनारसको बास गर्छु कमण्डलु भिर्छु, यस्तै बाचा गर्नेहरूको भिडै थियो पहिले, यतै छन् कि सुनिरहेछन् कहाँ होलान् अहिले। सोध्न मन छ एउटा कुरा तिनलाई पनि मैले, सोध्न मन छ एउटा कुरा तिनलाई पनि मैले, झोले पनि झोला बोक्यौ तिमीले जति पहिले। कसको आडमा बोल्छौ तिमी दबाब छ कि कसको, कसको आडमा बोल्छौ तिमी दबाब छ कि कतै, पुरै देश स्वतन्त्रको नारा जताततै। पार्टी साटी सिद्धान्तको अब छोडौँ कुरा, पार्टी साटी सिद्धान्तको अब छोडौँ कुरा, सत्ता स्वादको लडाइँले गर्नुसम्म गर्यो। जसरी नि सत्ता चाहिने गठबन्धनले अहिले स्वतन्त्रको ज्वाला दन्क्यो एकनास हुन्न जहिले। बालेन तिमीले सातो लग्यौ मै हुँ भन्नेहरूको, बालेन तिमीले सातो लग्यौ मै हुँ भन्नेहरूको, स्थापित त विस्थापित भो न घाट न त घरको। स्थापित त विस्थापित भो न घाट न त घरको, खोक्न पनि धेरै खोक्थ्यो विधि अच्चकाली, खोक्न पनि धेरै खोक्थ्यो विधि अच्चकाली, बालेन शाहको जित हजुर जोडले बजाउँ ताली। धन्यवाद।
साह्रै राम्रो, साह्रै राम्रो लाग्यो हजुरको गजल। भनेपछि झापाबाट काठमाडौँसम्म आइपुग्नु भयो।
हजुर, म झापादेखि काठमाडौँ, म एक्लै आएको हो, एक्लै आएको।
हजुर एक्लै आउनुभयो कि अरू एक्लै आउनुभयो?
म स्वतन्त्रलाई जिताएर उता पनि मेरो 3 नम्बर वार्डमा दिलीप भण्डारीलाई जेब्रा चिन्हमा स्वतन्त्रलाई जिताएर अनि म धरान गएँ।
ए उता पनि स्वतन्त्रलाई जिताउनु भयो?
धरान गएर हाम्रो हर्क साम्पाङलाई बधाई दिएर अनि त्यहाँबाट म काठमाडौँ आएँ।
भनेपछि अब देश भनेको स्वतन्त्र उम्मेदवारले चलाउन सक्छन् होइन पार्टीको?
हजुर, यो पुरै देश अब स्वतन्त्रको पक्षमा गइसक्यो।
हजुर हजुर
अब पार्टीले थेग्नेवाला छैन।
हजुर
अब हिजोका जनता छैनन्। हिजो यो मिडियाको जमाना थिएन, जनतालाई गुमराह राखिन्थ्यो, मिठा फोस्रा राम्रा नारा लगाएर जनता झुक्क्याइन्थ्यो। अब जनता झुक्किनेवाला छैन।
छैनन् होइन, जनता अब शिक्षित भइसके, जनता बुझेको भइसके।
हो, निश्चित रूपमा जनता धेरै शिक्षित भइसके।
हजुर
अब जसले गर्छ स्वतन्त्रले गर्छ, एउटा पार्टीभन्दा छुट्ट विचार राखेर एउटा पार्टी सिद्धान्तको ले मात्रै गर्दैन भन्ने सोचका साथ जनताहरू अघि बढेका छन्। अब जसले गर्छ राम्रो, हाम्रो होइन राम्रोले गर्नुपर्छ। अब हाम्रोलाई भने राम्रोलाई हामीले चुन्नुपर्छ।
अब तपाईँ पार्टी कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ? कुन पार्टीलाई भोट हाल्नुभयो थियो पहिला?
म पहिला त कम्युनिस्ट विचारधाराकै हो।
हजुर भनेपछि तपाईँको विचार होइन, तपाईँको जुन अस्तित्व हुन्छ नि त्यसलाई चाहिँ पार्टीले उ गर्न सकेन।
हजुर, सकेन सकेन सकेन, निश्चित रूपमा सकेन।
हजुर
हामी जुन पार्टीका झोला बनेर पार्टीले जे बोल्छ त्यही कुरालाई सही भनेर कालोलाई सेतो, सेतोलाई कालो भनेर हामी हिँड्न सकेनौँ। त्यही भएर हामी पछि पऱ्यौँ। अब हामीले पार्टीभन्दा माथि उठेर एउटा देशमा भइरहेको जुन व्यतिथि विसङ्गतिहरूलाई तोड्न युवाहरू सचेत भएर लाग्नुपर्छ भन्ने जागरणका साथ मैले एउटा अभियान चलाएको पनि छु। त्यो जागरणका साथ अब हामीले अघि बढ्नुपर्छ।
हस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
कोहलपुरबाट आएको बालेनजीकै सपोर्टको लागि। हजुर, म अस्तिबाट आएको छु यहाँ।
कोहलपुरबाट कहिले आउनुभयो? अस्तिबाट आउनुभयो। किन समर्थन गर्दै हुनुहुन्छ भनेर सोध्न मन लाग्यो। उहाँदेखिबाट आउँदै हुनुहुन्छ।
वास्तवमा किन भन्दाखेरि बालेनजीको जुन एउटा काठमाडौँलाई बनाउने एउटा जुन सपना छ, त्यो सपना चाहिँ हामी युवाको पनि सपना हो के, उहाँको मात्रै सपना होइन। हामी पनि त्यो स्थानमा हामी जान खोजेको, तर बालेनजीले जुन हाम्रो सपना पुरा गर्दै हुनुहुन्छ यसमा चाहिँ पूर्ण रूपमा बालेनजीलाई हाम्रो एकदमै समर्थन छ।
हजुर हजुर, उहाँकै विजय र्यालीको लागि तपाईँ आउँदै हुनुहुन्छ यहाँ समर्थनको लागि। तर विजय र्याली नमनाइने कुरा छ।
मुनि
म तपाईँको क्यारिकेचरको पनि गर्छु एकछिनमा होइन, अलिकति सुरुमा प्रसङ्ग मैले यो जोडेँ। के भन्नुहुन्छ यो विजय र्याली नमनाउने कुरामा चाहिँ?
100% एकदमै राम्रो। काठमाडौँको जुनमा जस्तो हामी म काठमाडौँ किन आएको भन्दाखेरि विजय जुलुस नमनाउन पाए पनि एउटा समर्थनको रूपले होइन, विजय बालेनजीको जुन यो विजय जुलुस नमनाउनु भन्ने कुरा छ एकदम उहाँको राइट नै पर्छ, राइट नै कुरा जस्तो लाग्छ। किन भन्दाखेरि अहिले हामीले विजय जुलुस मनाउने बित्तिकै कति बाटोहरू अस्तव्यस्त हुन्छ होइन, यो नै उहाँको पहिलो कदम हो जस्तो लाग्छ मलाई।
हजुर, तपाईँ क्यारिकेचर गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो अलिकति अगाडि होइन।
हजुर हजुर,
अब क्यारिकेचर कसो गर्नुहुन्छ? सुरुमा चाहिँ मैले यो जान्न चाहेँ कि तपाईँले विजय उत्सवमा कसरी उहाँलाई शुभकामना दिनुहुन्छ, कसको क्यारिकेचर गर्नुहुन्छ फर्स्टमा, कसरी गर्नुहुन्छ भन्नु?
म त सुरुमा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीले चाहिँ उहाँलाई चाहिँ एउटा जितिसकेपछि अब काम गर्ने त उहाँले हो, बालेनजीले हो, उहाँलाई समर्थन अब जे जस्तो भए पनि उहाँलाई नै समर्थन कसरी गर्नुहुन्छ, शेरबहादुर देउवाजीले कसरी गर्नुहुन्छ भने त।
अब त के भन्ने यार, अब त के भन्दाखेरि अब सम्पूर्ण देशको अब जनताहरूको चाहिँ युवाहरू नै आउनुपर्छ भन्दाखेरि छु म। अब चाहिँ हामीले जस्ता बुढाखाडाहरूलाई चाहिँ अब साइड लाउनुपर्छ, बालेनजी जस्ता मान्छेहरू अब थुप्रै पनि आउनुपर्छ भनेर अब यसमा नगरपालिका मात्र होइन, अब संसदमा पनि बालेनजी जस्तो मान्छेहरू आउनुपर्छ भनेर समर्थन छ। हेर्नुहोस्,
हजुर, केपीले पनि गर्नुहुन्छ हजुरले?
केपी ओलीको पनि गर्छु, पहिला प्रचण्डजीको गर्न चाहन्छु।
हुन्छ। प्रचण्डजीले चाहिँ अहिले के सोचिराख्नु भयो होला बालेनजीको जितलाई लिएर? उहाँले के भन्नुहुन्छ होला भेट्नुभयो भने उहाँलाई?
म निश्चित रूपमा हामीलाई गर्व पनि लागेको छ, बालेनजीले जित्दै गर्दाखेरि हाम्रो छोरीले पनि जित्नु भएको छ। म निश्चित रूपमा बालेनजी जस्तो मान्छे चाहिँ हाम्रो देशमा अत्यन्तै खाँचो छ। हामीले पनि यस्तै युवाहरू ल्याउन खोजेको हो। जुन बालेनजी आउनुभएको छ, म निश्चित रूपमा उहाँलाई एकदम बधाई पनि छ। र हाम्रो जुन बालेनजीले जुन देश बनाउने निर्णय लिनुभएको छ, म निश्चित रूपमा उहाँलाई सपोर्ट हुन्छ। हाम्रो कुनै पार्टी भन्ने छैनौँ, हामी एउटा युवाको निमित्त हामी समर्थन गर्छौँ भने हाम्रो पुरै पार्टी चाहिँ यसमा चाहिँ एकदम एकबद्ध छ भन्ने हाम्रो चाहिँ ठहर छ।
जस्तै केपी ओलीको त अहिले मेयरजीको हार भइरहेछ, उपमेयरजी चाहिँ फेरि एकदम ठुलो मतका साथ जित हासिल गर्दै हुनुहुन्छ होइन। बालेनजीको जित छ, उहाँले चाहिँ यतिखेर कसरी शुभकामना दिँदै हुनुहुन्छ होला, के सोचिराख्नु भएको छ होला?
मलाई अचम्म लाग्छ, ताजुब लाग्छ। मलाई चाहिँ पहिला चाहिँ बालेनजी चाहिँ बच्चै बच्चा जस्तो लाग्थ्यो, भने अहिले यत्रो जनताको सपोर्टले गर्दा उहाँले जे जित्नु भएको छ, उहाँको सँगसँगै हामीले अर्को बहिनी पनि उठाएका छौँ, बालेन जस्तै मान्छे, उहाँले पनि हामीलाई सपोर्ट गर्नुहुनेछ।